Hi guys, सबै तपाईँहरू सबैलाई नमस्ते।
Hi guys, नमस्ते।
तपाईँहरू कस्तो हुनुहुन्छ होला? हामी पनि जाति कुशलै छौँ, तपाईँहरू पनि जाति कुशलै होला हो। अब फेरि हामी खानु आँटेको। आज चाहिँ सिम्पल भेजिटेबल सबै मिक्स छ, पोटल, आलु, न्युटेला, अन्त भात यहाँ छ, आँपको अचार।
न्युट्रेला छ, आँपको अचार, चटपटा अनिलो हालौँ।
यो चाहिँ यस्तो खालको झोलवाला छ कि, यम्मी यम्मी,
मलाई मनपर्छ यस्तो मिक्स पोटल, उयो न्युट्रेला, अन्त यो आलु।
सबै भेज।
वा,
कहिले त हामी पनि यस्तै सोल्तरे खाइदिउँ, सोल्तरे
मलाई त यस्तै मनपर्छ सिम्पल। सो गाइस, पहिलो गाइस तपाईँहरूलाई ये टेस्टिङ गर्नुहोस्।
खायौँ हजुर। आँपको अचारले गर्दा त जाइहाल्छ, पिरो छ त।
भेरी टेस्टी यो पोटल,
पोटल त्यसो भए
भेरी टेस्टी पोटल दामी रहेछ। आलु पनि। यो चाहिँ हामी भेजिटेरियनहरूको लागि चाहिँ चिकन है। न्युट्रेला टेस्टी टेस्टी। आँपको अचारसँग खाऊँ अब। चटपटा दामी,
अमिलो पिरो सबै छ।
सबै मिक्स दामी लाग्यो मलाई यो घरमा बनाएको है, आँपको अचार राखेको प्रिजर्भ गरिकन। किनेको पनि मिठो हुन्छ, तर यो टेस्टै भिन्दै हुन्छ घरमा बनाएको। तपाईँहरूले पनि बनाउँछ होला है गाइस, घरमा राख्छ होला बनाएर कतिले आँप छ भने अचार आँप हुँदा।
हाम्रो पनि घरमा त छैन आँप।
मान्छेहरूले विभिन्न प्रकारको यस्तो प्रिजर्भ गरेर राख्छ है अचारहरू। कतिलाई उयो हुन्छ बनाउने, उयो उनीहरूकोमा रहर हुन्छ, उनीहरूले बनाउँछ है। कसैले मुलाको बनाउँछ, कसैले डल्ले खोर्सानी खानुहुन्छ भने है थाहा होला तपाईँहरूले, डल्ले खोर्सानीको बनाउँछ, अमलाको हुन्छ, निम्बुको हुन्छ, तामाको पनि हुन्छ भनेको सुनेको छु। सबै उयो सब्जीको हुन्छ होला हौ है अचार। बन्दकोपी पनि हुन्छ भनेर सुनेको थिएँ मैले।
बन्दकोपी त कसरी बोतलमा राख्नु?
हुन्छ, उयो कोरियनहरूले उयो खान्छ नि, किम्ची खान्छ नि, अनि नेपालीहरूले पनि बनाउनु थालेको छ। अन्त फरेनमा चाहिँ काँक्राको हुन्छ है, डल्ले डल्ले सानो काँक्रा, मलाई त्यो पनि खानु मन लागिरहेको, कस्तो चाहिँ हुन्छ त्यस। डिलिसियस,
दामी यम्मी।
दामी रहेछ। मलाई न्युट्रेला खानु मन पऱ्यो। हाम्रो चिकन लाइट फर भेजिटेरियन यो चाहिँ अलिक बाधा गर्छ होला अब चाहिने
अलिक मजाले भोक लाग्यो भने त हुन्छ सबैको।
हो गाइस। कतिले सिम्पल कुरा पनि खाइरहेको हुन्छ, राइस उयोसँग, खोर्सानीसँग, प्याजसँग, स्यालेडसँग मात्रै पनि खाइरहेको हुन्छ।
भोक लागेको छैन भने चाहिँ मासुसँग खाँदा नि दुध।
त्यही हो, टेस्टसँग उयो हो, मिठो छ भने त जे पनि उयो हुन्छ नि, चाहे उयो नै होस्, सादै किन होस्, चाहे सिम्पल किन होस्, तर कोही बेला सिम्पल सादा फुडै मिठो हुन्छ है। आज त मलाई सबै मन पर्यो।
आँपको अचार पनि 10 on 10, Nutella पनि 10 on 10, पोटल पनि 10 on 10, आलु पनि मजाले खायो। गाइस, हामीले सफा चट पाऱ्यो है, दामी भएको मिठो। आज भेज खाएको चाहिँ यही कुरा राम्रो लाग्छ कि मलाई। भेजमा सबै सफा चट हुन्छ कि जुठो पुठो रहँदैन। मासुहरूमा चाहिँ हड्डी रहेको के रहेको फ्याँक्छ नि, मैला हुन्छ, प्लेट पनि मैला हुन्छ है।
हड्डी यता फ्याँक्नु पऱ्यो।
सर्भहरू गर्दा खाना पनि त्यस्तो देख्छ, तर भेजमा चाहिँ सफा चट हुन्छ है। भाँडा मोल्नेलाई पनि सजिलो, जुठो फ्याँक्नेलाई पनि सजिलो। अनि आजको यो हाम्रो खाना पनि हामीले सक्यौँ, मुकबाङ पनि सक्यौँ। तपाईँलाई कस्तो लाग्यो भिडियो? तपाईँले आफ्नो राय दिनुहोस्, कमेन्ट सेक्सनमा बताइदिनुहोस्। अन्त यो भिडियोलाई मन परेपछि लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्।
लाइक, सेयर, सब्सक्राइब गर्नु।
तबसम्मको लागि बाई बाई।
बाई।